छातीमा हात राखेर भन्नुहोस् त एकचोटि, झुट बोल्नु भएको छैन?
यसमा 1% पनि झुटो छैन, एकदम 100% सत्यता हो। म बाकायदा स्टेटमेन्ट निकालेर ल्याएर सबै राखेको छु, सबै समाजको आउनु ल्याएर सबै सर्लाङ पारेर म हेराउँछु।
झुठो भयो भने जेल जानु पर्ने के त?
रौतहट स्थित चन्द्रपुर नगरपालिका वडा नम्बर 4 मा पर्ने यो जामिया इस्लामिया मदरसा हो, जुन 2056 सालमा स्थापना भयो। यस मदरसालाई चन्द्रपुर नगरपालिकाले पनि अनुदान दिँदै आएको छ, तर पछिल्लो पटक भने यो मदरसा विवादित बनेको छ। लाखौं रकम चरम दुरुपयोग भएको र यसलाई व्यवस्थापन गर्नका लागि व्यवस्थापन समिति अध्यक्ष नै सक्रिय नभएको भनेर मदरसाका व्यवस्थापन समिति अध्यक्ष जुल्फेकारलाई आरोप लागेको छ।
व्यवस्थापन समितिले चासो ल्याएको छैन। यहाँ जहिलेदेखि उहाँहरूको हातमा यो संस्था गएदेखि उहाँहरूले अहिलेसम्म केही चासो लिनु भएको छैन।
तपाईहरुको माग चाहिँ के के हो?
हाम्रो माग हो त्यो पुरानो समिति खारिज होस्, उहाँहरूले राजीनामा दियोस्, अनि नयाँ के अरे यो मदरसाको जति हिसाब किताब छ त्यो चाहिँ हामीलाई चाहियो।
मदरसामा आएको रकम चरम दुरुपयोग भएको हो त? हामीले व्यवस्थापन समितिका अध्यक्ष जुल्फेकारसँग संवाद गरेका छौँ।
यो सबै गलत अफवाह हो, यो कुरामा 1% पनि सत्यता छैन।
अनि सत्य चाहिँ के छ त भनिदिनुहोस् त।
सत्य कुरा यो छ कि अब बच्चाहरूले भन्दैछ कि हामी चलाउँछौँ, तपाईँहरू छोडिदिनुहोस् भनेर उनीहरूको भनाइ छ बच्चाहरूको, त्यो हाम्रो टोलको मान्छेहरूको। ल ठिक छ तपाईँहरू चलाउनुहोस् भनेर मैले भने, हिसाब किताब राखिदिनु भनेर। हिसाब किताब हरेक वर्ष भइरहेछ, तर बाबुहरूको भनाइ बच्चाहरूको भनाइ कि हिसाबै किताब भइरहेछन्। तर बाहिर बाहिरको मान्छे आएर हामीले हिसाब सधैँ दिएको हो। त्यसमा भित्र मुफ्ती साहब हुन्छ, उनीहरूसँग बुझ्दा हुन्छ, प्रत्येक वर्ष हिसाब दिइराखेको छ। हाम्रो एउटा शिक्षामा आबद्ध छ, त्यसको पनि प्रत्येक वर्ष हिसाब हामीले शिक्षामा बुझाइरहेछौँ। शिक्षा कार्यालयमा जुन स्थानीय निकायमा दर्ता छ त्यसको हिसाब प्रत्येक वर्ष अडिट पनि सारा चिज छ। त्यसमा के कति ब्यालेन्स छ सारा मैले दिनेवाला पनि थिएँ।
तपाईहरुले रकम ल्याउनु भयो तर मद्रासामा सदुपयोग गर्नु भएन। अर्को कुरा तपाईँले पैसा सापट्टि दिनुभयो भएर भन्ने किसिमको आरोप पनि आइरहेको छ।
यो सबै अफवाह कुरा हो, यो गलत कुरा हो। अब सापटी कसैले दिएको छैन पैसा होइन। जुन हाम्रो मदरसाको जुन खाता छ त्यसबाट स्टेटमेन्ट निकालेर मैले छर्लङ पार्न कोसिस गरेको छु होइन। यो हाम्रो मदरसामा जनसमुदायबाट पनि चन्दा हुने गरेछ होइन, त्यसको कोष छुट्टै हुन्छ। त्यो कोषले हामीले 5 कट्ठा जग्गा पनि किन्ने बिहान पनि गराइसकेका छौँ। त्यो जग्गा किन्ने उद्देश्यले त्यो पैसा बिहान के अरे हामी दिएका छु, जग्गा किन्नेवालालाई 5 लाख रुपियाँ के अरे चेकै काटेर दिएका छौँ उसलाई, यति दिनमा पास गराउँछु भनेर।
त्यसो भए जुल्फेकार सर एउटा कुरा भनिदिनुहोस् न, तपाईँ मदरसाको अध्यक्ष भइसके पश्चात तपाईँले के के काम गरिदिनु भयो त, के के परिवर्तन गरिदिनु भयो?
मैले मदरसाको अध्यक्ष भएदेखि पहिला मदरसा 2 तले भवन भयो, पहिला खापराको थियो, त्यसमा 2 तले सानो थियो, त्यो 2 तले भयो।
सानो
त्यसपछि मस्जिद पनि 2 तले बनाए। उता हाम्रो ईदगाहको जुन छ 4 काठा 3.75 काठा जग्गा पनि बनाए, त्यसमा पनि करोडौँको मस्जिद बनाए। अहिले पनि हामी के अरे 5 काठा जग्गाको बिहान गरेको छु, त्यो बकायदा मसँग कागज पनि छ, त्यसको 5 लाख बिहान पनि दिएको छु।
हिसाब किताब गरौँ भनेर स्थानले भन्दा तपाईँ भागी भागी हिँड्नुहुन्छ अरे हो?
त्यो छैन। मान्छेको अब स्थिति यस्तो हुन्छ, परिस्थिति यस्तो हुन्छ, जस्तै मैले टाइम दिएँ बिचमा, त्यो दिन मेरो घरमा डेलिभरी केस थियो, मेरो घरमा एम्बुलेन्स थियो, त्यो दिन केटाहरूले मलाई बोलाएर ल्याएर हिसाब दिनुपर्छ भनेर त्यो दिन मैले भने यस्तो यस्तो छ कुरा छ, म त्यहाँ मान्छे बसेकोले भन्यो कि कति दिनमा दिनुहुन्छ, उनीहरूले आफै टाइम दियो ल यति दिनमा दिनुहुन्छ भनेर एउटा डेट तोक्यो 25 गतेको। 25 गते म हिसाब दिन्छु भनेर त्यसको 25 गते आउने बेलामा 2-3 दिन पहिले मेरो फेरि श्रीमतीको बिरामी भयो, वीरगञ्ज लग्यो, वीरगञ्जबाट डक्टरले रेफर गर्यो काठमाडौँ जानु भनेर। अनि मैले काठमाडौँ गएँ, के अरे वीर हस्पिटल टिचिङमा भनेको थियो डक्टर वीरगञ्जवालाले कि टिचिङमा यसको उपचार हुन्छ। अनि टिचिङमा गएपछि मेरो एउटा डक्टर छ आफ्नै साथी सिभिल हस्पिटलमा, त्यहाँ फोन गरेँ, उसले पनि यहीँ लिएर आउनु पऱ्यो। त्यहाँ गएपछि 7 दिन भर्ना भएर त्यसैमा बसेँ। अनि त्यहाँ जाने बित्तिकै मैले फोन गरिदिएँ त्यहाँ कि यस्तो यस्तो म भइसकेको छ मेरो, म आउने बित्तिकै म हिसाब गरिदिन्छु, मैले जानकारी दिइदिएको छु।
ए तपाईँले जानकारी दिनुभएको थियो?
त्यो यो अरमान बाबु जुन छ उसलाई मैले जानकारी दिएको छु, बाबु यस्तो यस्तो छ मेरो घरमा आइपरेछ, म आउन दिनु, म हिसाब दिन्छु, हिसाब भइसकेछ लेखेर राखेको छु, आउने बित्तिकै म सुनाइदिन्छु यस्तो यस्तो भयो त कहिले आबु भनेर उसले बाबुले भन्यो। मैले भने कि हेर बाबु अब उपचारको क्रममा आएछु, मलाई 3 दिन लाग्छ कि 5 दिन लाग्छ 7 दिन लाग्छ, तर म आउँछु, मेरो जग्गा छ चपुरमा छैन।
सत्य कुरा बोल्नुहोस् है जुल्फेकार सर, सत्य कुरा बोल्नुहोस् है।
यही हो, एकदम सत्य कुरा, त प्रमाण छ बकायदा छ।
म विश्वास के गर्छु भने मुस्लिम समुदाय सत्य बोल्ने मान्छे हो है, त्यसले गर्दा तपाईँ सत्य कुरा बोलिदिनुहोस्।
हजुर हजुर हजुर, यही हो। मैले सर उहाँबाट फोन गरेँ, त्यसपछि त्यसको भोलिपल्ट फेरि अर्को दिल मोहम्मद भन्ने एउटा बाबु छ नाउले फोन गर्यो, उसको पनि फोन मैले सुने।
मैले भने कि भिडियो कल गर, म कहाँ छु भनेर थाहा हुन्छ भनेर। मेरो जुन अफवाह उडाएछ भागिसकेको छ ठाउँ छोडेर, के के छ या नाना थरी जुन कुरो अनावश्यक रूपमा छ।
अब उहाँहरूको माग छ अब 10 दिनमा तपाईँहरूले हिसाब किताब देखाउनु पर्यो होइन,
दिइदिन्छु 10 बजीमा रेडी छ तयार।
अनि व्यवस्थापन समिति पनि परिवर्तन हुनु पर्यो भन्ने माग छ।
बाँकी एकदम गरोस् न, यसको लागि खुसी छु त म। गरोस्, चलाओस् न बाबु, उनीहरूको रहर छ चलाउने, म त सहयोग गर्छु, गरोस्, एकदम राम्रो छ, आउनु पर्यो। तर यो जुन गलत न्युज मिडियामा दिएको छ कि यस्तो छ उस्तो छ भनेर चारैतर्फ भयो, एउटा हिनामिना रकम भएको छ भने त्यसले गर्दा त धार्मिक स्थल त धेरै प्रभाव पर्छ। भोलि चन्दा गर्न जान्छ मौलवी साहबहरूले, कसरी चन्दा दिन्छ, कसरी मदरसा चल्छ? संस्था चन्दाले चलेको मदरसा हो यो।
चन्दाले चलेको हुन्छ है मदरसा।
आयो स्रोत जुन शिक्षाको जुन त अलिकति निकासा आउँछ, के हुन्छ त्यसले गर्दा? साथसाथ बस्ने खाने पढ्ने अहिलेको आजको डेटमा त्यो बाबुले बिहान त्यो सायद तालचा पनि लगाइदिएछ मदरसामा रमालले, सबै यो साथै बच्चाहरू निकालेर। मैले सोधेको बिहान, किन बाबु तपाईँ यस्तो गरेको छौ, म भागिसकेको थियो क्या हो, म आउनेवाला थिएँ, म आइसकेँ, ल के कहिले लिने हो त? तपाईँ जतिजना समूहमा के अरे व्यवस्थापन समितिको 3 जना हुनुहुन्छ, त्यो सम्झेर बुझेर मलाई भोलि सुनाउनु, पर्सि सुनाउनु, 10 दिनको भित्रमा जहिले सुनाउनुहुन्छ सुनाउनु भनेर उसको भनाइ भयो। यही कुरा हो। तर मदरसामा तला नलाग्नु पर्ने,
तपाईँले छातीमा हात राखेर भन्नुहोस् त एकचोटि, झुट बोल्नु भएको छैन?
यसमा 1% पनि झुटो छैन, एकदम 100% सत्यता हो। म बाकायदा स्टेटमेन्ट निकालेर ल्याएर सबै राखेको छु, सबै समाजको आङ ल्याएर सबै सर्लाङ पारेर म हेराउँछु
सामग्री तयार गर्दै गर्दा सरोकार विशेषले मदरसासँग सम्बन्धित कुराहरूलाई दुवै पक्षको विचार समावेश गर्ने प्रयास गरेको छ। कोषाध्यक्ष तपाईँ होइन?
हिसाब किताब छ, मान्छेले आएर हेरोस् देखोस्, होइन? अब कसैको कागज नहेरेर मेरोसँग नसोधेर पत्रकार बोलाउनु भयो, अरू के उल्लङ्घन गर्नुभयो, उल्लङ्घन त गर्नु पर्यो, कागज हेरेरै गर्नु पर्थ्यो कि।
भनेर।
तपाईँको बार बार मान्छेले भन्छ अरमान, अरमान को, अरमान कोही छैन जिम्मेवारी, जिम्मेवारी हामीहरू तिनजना हो, तिनजनाको हिसाब हामीहरू दिने हो, पैसा घटेको बढेको हामीहरू दिने हो, खाएको पैसा हामीहरू तिर्ने हो, जेल हामीहरू जाने हो, अरमान जाने होइन नि। अरमान त गाउँको मान्छे हो, पुरै गाउँको मान्छेको के प्रमाण देखाओस्, किन ताला बन्द गर्यो, कसले बन्द गरायो, उहाँसँग म डिटेल लिन्छु, उहाँसँग म मुद्दा गर्छु, कसले भनेको छ उहाँ गर्नुलाई? अरमान यहाँको गार्जियन, मदरसा गार्जियन हो नि, अब घरको गार्जियन होला, मदरसा गार्जियन तिनजना हो, हिसाब दिने तिनजना, जेल जाने भने तिनजना हो कि हो कि?
त्यसो भए तपाईँहरूले खाएको भोलि दुरुपयोग गरेको प्रमाणित भयो भने जेल जान तयार हुनुहुन्छ?
अब ए तयार छु। यो अब प्रमाण नभेटायो भने जसले वक्तव्य दिएको छ उसको हामीले पनि कारबाहीमा लान्छु, उसको पनि हामीले के कारबाही गर्छु, जुन पत्रकार अनास छापिएको छ उसको पनि माथि कारबाही गर्छु। कागज नहेरेर
होइन, पत्रकार त बोलाएपछि जाने दायित्व उहाँहरू जानुहुन्छ,
त्यो दायित्व होइन नि। जुन म घरको बुवा हुनुहुन्छ, बुवा छैन छोरासँग त किन भन्नुभयो? उहाँ आफै गार्जियन हो, जुल्फेकार आफै गार्जियन थियो हो, सोध्नु गर्नु पर्थ्यो।
सोधपुछ गर्नु पर्थ्यो भन्ने तपाईँको भनाइ हो।
जुन गार्जियन थियो, जुन अध्यक्ष थियो, उहाँ के आउनु पर्थ्यो, उहाँको भन्नु पर्थ्यो, ऊ जवाब नदियो भने उहाँ कारवाही पर्थ्यो, म पनि पर्थ्यो, उहाँ थिएन, किन पत्रकार
जुल्फेकारजी आउने समय पर्खिनु पर्थ्यो भन्ने तपाईँको भनाइ हो।
पर्खिनु पर्थ्यो? हो, पर्खिनु पर्थ्यो। अब एक महिना अब बाटो हेऱ्यो, 2 दिन बाटो हेर्दाखेरि के लाग्थ्यो? के ताज जर्थ्यो? अहिले ताज बन्छ, त्यसको पनि अरूले लगाइदिने। हमरी त यो 10 वर्षमा 2 तला मस्जिद बनाई, मदरसा बनाई, त्यही पैसाको कोषले एउटा 2 कोठाको भवन बनाई, त्यसमा अमर अलीले 1.5 लाख रुपियाँ दिएको थियो, त्यसमा 7 लाख रुपियाँ लाग्यो। त्यही पैसा कहाँबाट आयो? चोरी गरेर ल्याएको हो कि त्यहीबाट पैसा खर्च?
यसमा आएको रकम सबैले बुझ्न पाउनुपर्छ, कति रकम आयो, कहाँ खर्च भयो, त्यो सबैले बुझ्ने अधिकार हो। र शिक्षामा छुट्याइएका रकम, विनियोजित बजेट शिक्षामै लगानी हुनु। हाल यस मदरसामा 250 भन्दा बढी विद्यार्थीहरू पढ्ने गरेका छन्। जुन विवाद आइरहेको छ यसलाई सम्बन्धित र सरोकारवाला निकायले यो विवादको छानबिन गरी समस्या समाधान गर्न उन्मुख हुनुपर्छ। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरेले तयार पारेको।